नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। भदौ 23 गते अघि मन्त्री परिषद विस्तार नहुने नेता नेपालको भनाई, 10 बुँदेको भ्रममा नपर्न आग्रह, माओवादी केन्द्रसँग एकता नगर्ने दावी। दाङको सिस्ने खोलामा आएको बाढीले कार बगाउँदा 4 जनाको मृत्यु, पोखरामा बाढीमा परी 1 जना बेपत्ता, 2 जनाको ज्यान गयो। एमसीसी सम्झौतामा अमेरिकाको चासो बढ्दो, उच्चस्तरीय टोली नेपाल आउँदै प्रधानमन्त्री लगायत शीर्ष नेताहरूसँग छलफल गरिने। र यमनमा विद्रोही र सेनाबीच भएको झडपमा 65 जनाको मृत्यु, 50 जना भन्दा बढी घाइते। नेपाली कंग्रेसको रामचन्द्र पौडेल समूहले पार्टीको आसन्न महाधिवेशनमा साझा उम्मेद्वार घोषणा गर्ने संकल्प गरेको छ। पार्टी कार्यालय सानेपामा बिहिबार पत्रकार सम्मेलन गर्दै पौडेल समूहले एकजना मात्रै सभापतिको उम्मेद्वार बनाउने जनाएको हो। पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले आफ्नो समूहबाट सभापतिमा एकजनाले संस्थागत उम्मेदवारी दिने र आफ्नो समूहको एकता अधिवेशनको अन्तिमसम्म कायम रहने बताएका छन्। उनले महाधिवेशनमा आफ्नो पक्षका नेताहरूले दिने उम्मेदवारीका अन्य पदका बारेमा छलफल जारी रहेको जिकिर समेत गरेका थिए। कार्यकर्ताहरू पीडित भएको भन्दै त्यसलाई विधिसम्मत समाधान गर्नुपर्ने धारणा पनि राखेका थिए। त्यस्तै उनले पार्टीभित्र सुधारको खाँचो रहेको समेत बताएका छन्। पत्रकार सम्मेलनमा सभापतिका आकांक्षी पौडेलसँगै महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मानसिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला पनि सहभागी भएका थिए। 92 एन्टिजेन परीक्षणका क्रममा 385 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,48,208 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 16 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारण 10,786 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 1,846 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,21,182 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 33,946 सक्रिय संक्रमित आइसोलेसनमा र 302 जना क्वारेन्टिनमा छन्। हालसम्म 39,36,416 वटा PCR र 4,77,260 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश सांसद, जनप्रतिनिधि तथा पार्टीका नेता कार्यकर्तालाई 10 बुँदेको भ्रममा नपर्न आग्रह गरेका छन्। बिहिबार एकीकृत समाजवादी संसदीय दलको कार्यालय सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले 10 बुँदे सहमति भनेको केपी ओलीको हुर्मत लिने योजना भएको आरोप लगाउँदै भ्रममा नपर्न आग्रह गरेका हुन्। उनले फागुन 28 गते एकतर्फी रूपमा गरिएको बैठक गलत ढंगबाट गरिएको भन्ने ओलीमा स्वीकारोक्ति नरहेकाले ओलीमा सुध्रने कुनै लक्षण नरहेको बताएका छन्। त्यस्तै उनले आफ्नो पार्टी माओवादी केन्द्रसँग गएर विलीन हुन्छ भन्ने भ्रम फैलाइएको भन्दै आफ्नो पार्टी विद्रोह गरेर जन्मेकाले त्यसको भ्रममा नपर्न समेत उल्लेख गरेका छन्। त्यस्तै अध्यक्ष नेपालले भदौ 23 गते अघि मन्त्री परिषद विस्तार हुने सम्भावना नरहेको समेत बताएका छन्। सत्तारूढ दलभित्रको विवादका कारण मन्त्री परिषदले पूर्णता पाउन नसकेको चर्चा भइरहँदा अध्यक्ष नेपालले मन्त्री परिषद विस्तारका विषयमा उपयुक्त समयमा मात्रै सत्तारूढ दलहरूबीच छलफल हुने प्रतिक्रिया दिएका छन्। दाङको सिस्ने खोलामा आएको बाढीले कार बगाउँदा 4 जनाको ज्यान गएको छ। यसअघि 2 जनाको शव भेटिएको थियो भने 2 जना हराइरहेका थिए। बाढीमा बेपत्ता भएका अर्का 2 जनाको पनि शव भेटिएसँगै ज्यान गुमाउनेको संख्या 4 पुगेको हो। भारतसँगको नाका रुपैडियाबाट किनमेल गरेर फर्कँदै गर्दा गएराती कारलाई बाढीले बगाएको हो। बाढीले कार बगाउँदा एकै घरका 2 दिदीबहिनीको ज्यान गएको हो। प्रहरीका अनुसार घोराही उपमहानगरपालिका 16 का जगत श्रेष्ठकी छोरीहरू 32 वर्षीया सुशीला श्रेष्ठ र 30 वर्षीया राधिका श्रेष्ठ कुँवरको ज्यान गएको हो। यस्तै कारमा रहेका घोराही 13 का 40 वर्षीया रिता माया पुन र घोराही 14 का 42 वर्षीया विमला केसीको पनि ज्यान गएको छ। कार चालकलाई भने उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। त्यस्तै पोखरामा पहिरोले घर बगाउँदा 2 जनाको ज्यान गएको छ। पहिरोमा परी 1 जना घाइते भएका छन् भने 1 जना बेपत्ता छन्। पोखरा महानगरपालिकाको वडा नम्बर 20 भलाममा पहिरोले घर पुनिँदा कृष्णबहादुर श्रेष्ठ र उनकी श्रीमती सुनमायाको ज्यान गएको हो।
श्रेष्ठका 10 वर्षका छोराको भने उद्धार गरिएको छ। साथै अर्का छोरा पहिरोमा पुरिएर हराइरहेको जनाइएको छ। पहिरोमा हराइरहेकाको खोजी भइरहेको बताइएको छ। गैराती पोखराका अन्य धेरै क्षेत्रमा पनि बाढी पहिरोले क्षति पुर्याएको जनाइएको छ। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता कार्यान्वयनबारे विवाद र बहस भइरहेका बेला एमसीसी उपाध्यक्ष फातेमा जे सुमर नेपाल आउने भएकी छिन्। उनीसँग एमसीसी सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स पनि आउने जनाएको छ। फातेमा र ब्रुक्स 5 दिन नेपालमा रहनेछन् भने उनीहरूले एमसीसीका बारेमा प्रधानमन्त्री शेरबहादुर देउवा, सत्ता गठबन्धनका नेताहरू र प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीसँग भेट्ने कार्यक्रम रहेको छ। नेपालले 2074 भदौ 29मा ऊर्जा र सडक पूर्वाधार निर्माण गर्न 500 मिलियन अमेरिकी डलर अनुदान पाउने गरी एमसीसीसँग सम्झौता गरेको थियो। सम्झौताको 4 वर्ष पुग्नै लाग्दा पनि सम्झौता कार्यान्वयन नभएको भन्दै अमेरिका असन्तुष्ट छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न ढिलाइ हुनु सम्भाव्य लगानीकर्ताका लागि राम्रो संकेत नभएको भन्दै अमेरिकाले असन्तुष्टि व्यक्त गरेको हो। तर नेपालका आम नागरिक भने एमसीसी पास गर्न नहुने कुरामा अडान लिइरहेका छन्। भाडा समायोजन र सार्वजनिक सवारी साधन सञ्चालनको पूर्वाधार निर्माण गर्नुपर्ने लगायतका माग राख्दै यातायात व्यवसायीहरूले दोस्रो चरणको आन्दोलन सुरु गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघले यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कर समायोजन, 20 वर्ष पुगेका सवारीको अवधि थप, यातायातको बीमा छुट, सडक कानून, यातायात कागजपत्र नवीकरण र जरिवाना छुट लगायतका माग अघि सार्दै दोस्रो चरणको आन्दोलन सुरु गरेको हो। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका महासचिव भरत नेपालले पहिलो चरणको आन्दोलनमा आफूहरूले पटक पटक मागका बारेमा सरकारको ध्यानाकर्षण गराए पनि नसुनेपछि बाध्य भएर दोस्रो चरणको आन्दोलन गर्नु परेको बताएका छन्। भाडा समायोजन गर्दा वैज्ञानिक समायोजन नभएको, कोरोनाका कारण समस्यामा परेका व्यवसायीलाई कुनै राहत नदिएको तथा यातायात मजदुरले अझै पनि सहज रूपमा कोरोना खोप पाउन नसकेको उनीहरूको गुनासो रहेको छ। प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलासबाट सुनवाई नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। बिहिबार सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले अन्तरिम आदेश दिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा शुक्रबार हुने संवैधानिक परिषदले गरेका निर्णय विरुद्धको रिटमाथिको सुनवाईमा बिदा बस्न लागेका बेला बिहिबार सर्वोच्चले शुक्रबारको सुनवाई रोक्न अन्तरिम आदेश दिएको हो। प्रधान न्यायाधीश राणा बिदा बसेर वरिष्ठतम न्यायाधीश दीपक कार्कीको नेतृत्वमा संवैधानिक इजलास गठन हुँदै थियो। अधिवक्ता गणेश रेग्मीले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले बिहिबार यस्तो आदेश दिएको हो। अन्तरिम आदेशसहित कारण देखाउ आदेश समेत दिएको छ। यसअघि संवैधानिक परिषदले गरेका नियुक्ति विरुद्धको परेको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्नै नेतृत्वमा संवैधानिक इजलास गठन गरेका थिए। तर आफै सहभागी बैठकले गरेका निर्णय विरुद्धको सुनवाईमा प्रधान न्यायाधीश राणा आफैले गर्न नमिल्ने भन्दै रिट निवेदकले प्रश्न उठाएपछि प्रधान न्यायाधीश राणाले आफू सो रिटबाट अलगिने निर्णय लिएका थिए। यसपछि सर्वोच्चमा यो रिट परेको थियो। यस्तै प्रधान न्यायाधीश र न्यायाधीशहरूको आचार संहिता पालना गराउने विषयमा परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। अधिवक्ता दीपक विक्रम मिश्रले दर्ता गराएको प्रधान न्यायाधीश वा न्यायाधीशले आफ्नो स्वार्थ जोडिएका मुद्दा हेर्न नहुने प्राकृतिक न्यायको सिद्धान्त र न्यायाधीशको आचार संहिता पालना गराउन माग गरिएको रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरि फुयालको एकल इजलासले कारण देखाउ आदेश दिएको हो। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 1.68% घटेर 2926.89 बिन्दुमा झरेको छ। यस दिन नेप्से परिसूचक 50.28 अङ्कले घटेको हो। 2976.18 बिन्दुदेखि खुला भएको बिहिबारको बजार 2993 बिन्दुसम्म पुगेको थियो। आज सबै समूहको सेयर घटेको छ। ब्याङ्किङ समूहको सेयर 16 अङ्कले, विकास बैंकको 186 अङ्कले, जलविद्युतको 116, फाइनान्सको 114 र माइक्रो फाइनान्स समूहको सेयर 23.5 अङ्कले घटेको छ। त्यस्तै जीवन बीमा समूहको सेयर 342, निर्जीवन बीमा समूहको 233, उत्पादनको 127, अन्य समूहको 37 र लगानी समूहको सेयर 3.5 अङ्कले घटेको छ। आज नारायणी विकास बैंक, कर्णाली विकास बैंक, अरुण कावेली पावर, कम्पनीको सेयर 6% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि सानिमा लाइफ इन्सुरेन्स र मनोकामना स्मार्ट लघुवित्तको सेयर 10%ले बढेको छ। आज 230 कम्पनीका 1 करोड 81 लाख किता सेयर 9 अर्ब 50 करोड 59 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 57 करोड 40 लाख रुपैयाँको सेयर किनबेच भएको छ। यमनको मारिब सहरमा विद्रोही र सरकार समर्थक सेनाबीच जारी रहेको झडपका क्रममा कम्तीमा 65 जनाको मृत्यु भएको एएफपी समाचार समितिले जनाएको छ। झडपमा 22 सरकार समर्थक सेनाको मृत्यु हुनुका साथै अन्य 50 जना घाइते भएका छन्। 48 घण्टासम्म जारी रहेको झडपमा 48 हुती विद्रोही पनि मारिएको जनाइएको छ। हुती विद्रोही समूहले देशको महत्त्वपूर्ण सहर मानिने मारिब सहरलाई कब्जामा लिएको दावी गरेको छ। इरान समर्थित हुती समूहले तेल खानी रहेका क्षेत्र भएकाले समेत मारिब क्षेत्र नियन्त्रणमा लिने प्रयास लामो समयदेखि गर्दै आएको थियो। मारिबमा यमनका अन्य क्षेत्रबाट पलायन भएर आएका झण्डै 20 लाख मानिस रहेका छन्। यमनमा सन् 2014बाट जारी गृहयुद्धका कारण 10,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ भने लाखौं मानिस अन्यत्र पलायन भएका छन्। संयुक्त राष्ट्रसङ्घले द्वन्द्वरत पक्षहरूलाई वार्तामा ल्याई युद्धविराम गराउने प्रयास गरे पनि अहिलेसम्म सफलता प्राप्त हुन सकेको छैन। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।